यहाँ छ अनि दिदी काममा गएर आएर पनि अचार टक्क, माम चाहिँ मैले बनाएको, साग पनि मैले बनाएको।
अचार पनि मैले ग्राइन्ड मात्रै गरेको है।
अनि दिदी चाहिँ यति राम्री
म यहाँ सुजातालाई चाहिँ म फोटो पठाउनु लाग्यो कि साग र भात खानु पाएको धेरै महिनापछि। गाइज, खाने भए आउनुहोस्।
जिब्राले मुतिसक्यो अन्जुले खाएको देखेर। अचार त लास्टै मोमोको याद आएको छ, किनी खाउँ क्या हो मोमो। Hello everyone, welcome and welcome back to my YouTube channel. सबैजनालाई स्वागत छ फेरि पनि मेरो नयाँ भ्लगमा। आयो हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै नै छु। अनि आज चाहिँ यसो अलिअलि रुम डेकोरेसन भन्दा पनि के को यस्तै यस्तै। गाइज हेर्नु, मेरो रुम चाहिँ यस्तो म्यास भएको छ, यस्तो म्यास भएको छ, हेर्नुहोस्। अनि सुजाता दिदीले दिएको मैले फ्लावर त्यहाँ टाँसेँ, अर्को फ्लावरलाई मैले माथि राखेँ यहाँ। अनि हेर्न सक्नुहुन्छ, अनि यहाँ छ। अनि म चाहिँ अब यसलाई सेट गर्छु गाइज, हेर्न सक्नुहुनेछ हजुरहरूले। तर मैले यस्तो सेतो ओछ्याएको भनेको फर्स्ट टाइम हो यो।
मलाई आफूलाई मनपर्ने भएर त्यही।
2 हप्तामा फेरि होला म त यसपालि त।
ए, तर ठुलो रहेछ नि तन्ना। उल्टो भयो। यताको चाहिँ तिमी सिरानी उता बनाउँछ होइन? त्यो अब त्यस्तो गरेर।
पानी त थोरै हालेको थिएँ, के भयो त्यो नाल्यो त?
ऊ झिक्ने। हजुर, यसको माड झिक्ने त। ए, ठुलै रहेछ, जस खुसी लाग्यो। म त सानो भयो कि भनेको थिएँ।
मिनी होला, मिनी होला।
चक्कर आयो।
तपाईँले फोन गर्छ होला भनेको थिएँ, तपाईँले पनि गरेन।
म ऊ होइन, ग्रुपमा बोल्दै बोल्दै आएको। अनि त्यही भएर।
आयो रे आमाको होस?
छैन, आएको छैन हौ, के गर्नु?
कति घन्टा भयो निकालेको?
अब बिहान कति 9 बजी अपरेसन गरेको, अनि अपरेसन गरेर निकालेर फेरि फ्रिजमा आएर यस्तो आइसियुमा राखेको। अनि
सुजाता खै त?
ड्युटी गएको।
तिमीलाई उयो राखेको तिमीलाई? के? पानीपुरी।
अब खान्छ नि।
भ्याएको छैन। कहाँ कहाँ गएको? तिमी राखेको? सुतेको अहिले त। ए।
मैले अस्ति मेहेन्दी हाल्दाखेरि त्यहाँ उसमा पसेको थियो, लागेको थियो त्यो टोइलेटको उसमा, अहिले पनि गएन कि।
म त ब्लड पो हो कि क्या भनेर घोट्छु है।
ब्लड जस्तै देखिन्छ नि।
त्यो त्यस्तो साह्रो उयो भएको थिएन कि मैले त्यो दिन। अनि होइन होला भन्छु।
पानी त्यस्तो धेरै भयो त।
ल गाइज, देख्नु सक्नुहुन्छ मेरो चाहिँ बेडसिट टिलिक्कै भइसक्यो। अब म चाहिँ यसलाई फाइनल लुक गरेर देखाउँछु गाइज। अब यसलाई म फाइनल गराएर देखाउँछु।
ल फाइनली गाइज, मेरो रुम चाहिँ यस्तो भएको छ। मेरो रुम होइन, मेरो बेड टक्क लाएर यत्तिको बनाएको छु गाइज। फेरि एकछिनपछि म त भद्रगोलै गराउँछु। यो म चाहिँ बेड टक्क मिलाएर बस्नु सक्ने मान्छे होइन। अनि यहाँ छ अनि दिदी काममा गएर आएर पनि अचार टक्क, माम चाहिँ मैले बनाएको, साग पनि मैले बनाएको।
अचार पनि मैले ग्राइन्ड मात्रै गरेकै।
अनि दिदी चाहिँ यति राम्ररी
म यहाँ सुजातालाई चाहिँ म फोटो पठाउनु लाग्यो।
उयो गर्दैछन्।
सुजाताको मुखमा पानी आओस्।
खाना खान्छौँ गाइज, हेर्दै गर्नुहोस् होला।
ए साग खानु पायो।
लट्टेको साग। ल
गाइस, हामी चाहिँ यहाँ खानु लागिरहेको छौँ। यस्तो खुसी लाग्छ कि यति मन खुसी छ कि साग र भात खानु पाएको धेरै महिनापछि। गाइस, खाने भए आउनुहोस्।
खोइ डल्ले टोक्नु न। यो चाहिँ डल्ले एक वर्ष अगाडिको डल्ले है।
एक वर्ष नै बढी भयो है, हामी आएको एक वर्ष हुन लाग्यो।
यो चाहिँ मेरो फुपूले पठाइदिनु भएको थियो, सुकेको पठाइदिनु भएको थियो। यो बुढीमा त लुकाएर राखेको रहेछन्।
गाइस, अचार यस्तो दामी भएको छ कि मोमोको याद आयो।
मोमो पठाइदेऊ न गाइज।
मोमो पठाइदिनु त गाइस। ए माछा देखाऊ।
ए माछा पनि छ है गाइज यहाँ। फेरि सुधा दिदी झन् टोइलेट गएको छ भनेको छु, ड्युटी गएको छ। यो झन् हरियो भए यस्तो मस्त हुन्थ्यो। गाइज, म पनि खान्छु, मेरो चाहिँ यहाँ छ। जिब्रोले मुतिसक्यो अन्जुले खाएको देखेर। अचार त लास्टै मोमोको याद आएको छ। किनी खाउँ क्या हो मोमो, खाउँ क्या हो मोमो।
तरीका है भीख मांगने का।
यो मगाउनु त
अहिले फेरि भात खाएर अगाइहालिन्छ के?
अहिले त खान सकिँदैन, फेरि कहिले पकाउनु त्यही झन् पकाएको मगाउनु पर्यो।
पकाएकै खाइसक्नुहुन्छ अचार? ए अचार हजुर खोर्सानी।
मैले यो कहाँ राखेको छु लसुन?
ऊ यहाँ।
खाने लसुन?
काँक्रा पनि छ हाम्रो चाहिँ।
लसुन चाहिँदैन।
हिजो चाहिँ भात खान नपाएर प्याक प्याक परिरहेको थिएँ म त।
अन्त तिमीहरू हिजो खानु पाएन, हामी त फोर सिजन गएर मजाले बजायौँ। अहिले त आफै लाएर खानु नदिँदो रहेछ भाइ फोर सिजनमा त।
अँ अरे।
उनीहरूले हालिदिने कुरिराख्नु पर्ने झ्याउ लाग्दो। तर फोर सिजनमा खाना मिठो छ है।
अँ। ल गाइस, खान्छु आरामले।